शुभ बिहानी। जनजनको आवाज, मन मनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np। त्यसै गरी हजुरले हाम्रो पात्रो नेपाली पात्रो लगायत हाम्रो पहुँचको फेसबुक लाइभबाट तपाई विश्वको जुनसुकै कुनामा बसेर पनि हामीलाई सुन्न अनि देख्न सक्नुहुनेछ। यो हो कार्यक्रम साहित्य दर्पण। म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। आज हामी अङ्क 24 मा रहेका छौँ। के साल खबर सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनलाई भन्न चाहन्छौँ। कार्यक्रम साहित्य दर्पण तपाईहरूको माझमा आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएर आएका छौँ। हाम्रो कार्यक्रममा तपाईहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, उपन्यास, शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका साथै हजुरहरूबाट पठाइएका लेखहरूलाई पनि हामी यहाँनिरबाट वाचन गर्नेछौँ। यदि तपाईमा पनि आफ्नो लेखलाई प्रस्फुटन गर्न चाहनुहुन्छ भने तपाईले हाम्रो मोबाइल नम्बर 9805957003 मा मेसेज गर्नुहोला। त्यसैगरी हजुरले मेलमा prakritipun1011@gmail.com मा, साथै हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। जसको लागि तपाईले लेख्नुपर्ने हुन्छ आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। आज मैले तपाईहरूको माझमा मुक्तक लिएर आएको छु। राष्ट्र प्रेम शीर्षकमा रहेको मोतीराम भट्टद्वारा लेखिएको यस मुक्तकलाई अबको पालामा स्वीकार्नुहोस्। हिमालको काखमा छ मेरो देश, हिमालको काखमा छ मेरो देश, वीर सपुतले बगाए रगतको रेस। माया गर्छु यो माटोका कण कण, माया गर्छु यो माटोका कण कण, सगरमाथा गर्व हो हाम्रो विशेष। जननी जन्मभूमि स्वर्गभन्दा प्यारो, यो भुवनमा छैन यस्तो देश दोस्रो, यो भुवनमा छैन यस्तो देश दोस्रो। गोर्खा वीर बुद्धको सन्तान हामी, गोर्खा वीर बुद्धको सन्तान हामी, शान्ति र साहसको बन्छौ एक प्रतीक। नेपाली झण्डा फरफराउँदा हावामा बोल्छ आत्मा, म गर्छु गर्व गरौँ भाषामा। भाषा भेष संस्कृतिमा छ अपार धन, भाषा भेष संस्कृतिमा छ अपार धन, सदियौं बाँचेको गौरव छ इतिहासमा। म मर्न तयार छु यो माटोका लागि, म मर्न तयार छु यो माटोका लागि, आत्मा अर्पण छ नेपालको जागिर लागि। जीवन सार्थक हुन्छ त्यही बेला जब सेवा गरिन्छ मातृभूमिका लागि, जब सेवा गरिन्छ मातृभूमिका लागि। पक्कै पनि श्रोता, मोतीराम भट्टद्वारा लेखिएको राष्ट्र प्रेममा उहाँले हिमालको काखमा सुन्दर नेपाल रहेको, त्यसै गरी नेपाललाई एक बनाउनुको लागि वीर सपुतले बगाएका रगतहरूको बलिदान, त्यसै गरी उहाँले भन्नुभएको छ आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। हामी बुद्धको सन्तान हौ, हामी सधैँ शान्त हुन सिक्नुपर्छ, हामी साहसको बाटो रोज्नुपर्छ, हामी आफ्नो नेपाली झण्डालाई फरफराउन सिक्नुपर्छ, हामी गौरव गर्न सिक्नुपर्छ। भाषा भेष संस्कृतिमा जे छ हामी अपार धनमा छौँ। त्यसैले हामी सधैँभरि आफ्नो गौरवता हासिल गरिकन इतिहासमा लेखिएको छ, हाम्रो कोरिएको छ नाम, तैपनि हामी भोलिका दिनहरूमा हाम्रो देशका लागि बलिदान दिन सक्नुपर्छ, हाम्रो आत्मालाई अर्पण दिन सक्नुपर्छ लगायतका विभिन्न किसिमका सेवा, त्यसै गरी जिम्मेवारीका कुराहरू यहाँनिर कोरिएका छन्, लेखिएका छन्। यसले हामीलाई राष्ट्र प्रेममा आफ्नो भागीदार बनाउनमा एकदम धेरै मद्दत पुर्याएको छ। हामीलाई एकदम मन पर्यो, हजुरलाई पनि मन पर्यो होला भन्ने त्यो पूर्ण विश्वास लिएका छौँ।
हजुरलाई अवगत नै होला, मैले उपन्यास हृदयचन्द्र प्रधानद्वारा लेखिएको एक चिहान पृष्ठ 31 सम्म वाचन गरिसकेको छु। गत हप्तादेखि मैले यसलाई निरन्तर रूपमा वाचन गरेकी छु भने आजको हप्ता पनि हजुरको माझमा वाचन गर्न गइराखेको छु। अबको पालोमा उहाँको उपन्यास हजुरकै लागि। अष्टनारायणको मृत्युपछि घरको नेतृत्व लिएका शिवनारायण खेतीको काममा झन दिलचस्पी लिन थाले। एका बिहानै दिनभरिलाई चाहिने सामान र सामानले भरेको खर्पन बोकी शिवनारायण दिनहुँ खेतमा पुग्थे। लोग्नेको चिर वियोगले घायल भएकी लतमायालाई काममा लैजानु शिवनारायणले अनुचित ठहराउन आमालाई घरमै आराम दिन लगाइरहेका थिए। उनले बहिनीलाई नानी थङ्कुलाई पनि आमाको साथमा घरमा राखेका थिए। आमा छोरी घर कुरेर बस्थे, अरू सबै परिवार खेतीको काममा संलग्न हुन्थे। घरमा भएका बच्चा बच्चीहरूलाई पनि खेलाइराख्थे। मानिसले कहिले पनि चुप लागेर बस्नु ठिक नसम्झी शिवनारायणले लतमाया र नानी थङ्कुलाई पनि घरमा बसी बसी कपडा बुन्ने काम मिलाएका थिए। आफ्नो परिवारमध्ये एक थरी खेतीमा संलग्न, अर्को थरी सिकर्मी र ज्यामी काममा तत्पर र तेस्रो थरी घर कुरेर कपडा बुन्ने काममा ध्यानस्थ भएर शिवनारायणको परिवार गरिबीसित मुकाबिला गरिरहेको थियो। यसरी नै उनीहरूको दिन आजपछि भोलि, भोलिपछि फेरि भोलि भएर गुज्रिरहेको थियो। तर अफसोस, यसरी काममा जोतिँदा पनि उनीहरूको जीवनमा तृप्ति थिएन। एक दिन लतमाया र नानी थङ्कु तानमा कपडा बुनिरहेका थिए। दिउँसो 2 बजेको थियो। रुमालले गालामा पसिना पुस्दै सुब्बा सुरमानका मानिस रामबहादुर टुप्लुक्क आइपुगे। उनी सुब्बाको आडमा कारिन्दा थिए र सबभन्दा विश्वासी मानिस। सुरमानको घरमा परिआएका काम गर्ने पनि उनी नै हुन्। महीहरू कहाँ बाली उठाउन जाने काममा पनि ततलसिंहमा तर्फबाट रामबहादुर नै गर्दथे। रामबहादुरलाई लतमाया पनि राम्ररी चिन्दथिन्। हाँस्दै आई कोठाको ढोकाको सङ्घारमा थच्च बसेर रामबहादुरले भने, आजकल देशी तान आइरहेको छ, ज्यादै नयाँ किसिमको कपडा बुन्न बिग्नै सजिलो, दिनभरिमा कैयन गज बुन्न सकिन्छ, त्यही किन न? कहाँ पाऊ रुपैयाँ? लतमायाले अलिकति हाँसेर भने, इच्छा भए रुपियाँ कुन ठुलो कुरा हो, दलिनबाट पनि झर्न सक्छ। रामबहादुरले मुसमुसो हाँस्दै भने, त्यो पनि धनीहरूकै निमित्त हुन्छ, गरिबका लागि त घाउमाथि नुनचुक मात्र हो। धनीको जीवनमा इच्छाकोले खुसीलाई सुखलाई निम्तो दिन्छ, तर गरिबको जिन्दगीमा त्यही इच्छाको आँखामा आँसु बोलाउँछ। त्यसैले कुनै कुराको इच्छा पनि गर्न मैले छाडिसके, अलि मलिन भावमा लतमायाले भनिन्। भन, तिम्रो इच्छा भए भोलि नै म यहाँ पुर्याइदिन सक्छु। सुब्बा साहेबसँग ऋण मागिदिउला, त्यसैबाट कमाएर तिरिदेऊ। सुब्बा साहेबलाई पोहोर सालको बाली तिर्न नै बाँकी छ, त्यो त कहिले कसरी तिर्ने भइरहेको छ। कुन मुखले फेरि रुपैयाँ पैँचो माग्ने? म लिदिउला पैँचो, मेरो जिम्मा भयो, तिमी खालि इच्छा मात्र गर। रामबहादुरको आश्वासन लतमायालाई मिठो लाग्यो। त्यसबाट फाइदा उठाए धन कमाउने र सुख भोग्ने सपना पनि देख्न थालिन्। तर हुन्छ भनेर लतमायाले श्रम पचाउन सकेनन्, किनभने उनी सुब्बा सुरमानकी पटके ऋणी थिइन्। सफलताको छाया देखेर रामबहादुरले भने, म सुब्बा साहेबलाई आजै भन्नेछु र भोलि नै किन्न लगाई यहाँ पुर्याउन लगाइदिनेछु। बडो गजबको सजिलो तान छ, मेसिन जस्तो छिटो चल्छ र कपडा धेरै बुन्छ, चलाउन पनि बडो सजिलो, बल पनि कति खर्च नहुने। क्या विज्ञानको चमत्कार, क्या मान्छेको मगज! तान मात्र भएर के गर्ने, कसले सिकाइदिन्छ नि चलाउन, आफै जानिन्न होला। अलि खुसी भएको भावमा नानी थङ्कुले भनिन्, केही पनि गाह्रो छैन चलाउन, नेपाली तानभन्दा पनि सजिलो छ। गुरु राख्नको केही जरुरत छैन, आफै सिक्न सकिन्छ। जो पनि कुनै तान चलाइरहेकोले आफै चलाउन सकिन्छ।
भोलिदेखि हालौली, रामबहादुरले स्वतन्त्र भावमा झिकेर भने। सुब्बा साहेब मात्र असल भएर पनि हुन्न, यहाँका छोराहरू पनि अलि छुच्चा जस्ता देखिन्छन्। आफ्नो त सुक्खा परेको हुनाले गएको सालको बाली बाँकी हुँदा उहाँका कान्छा छोरा आएर भने नभन्ने भए नि। सैकडा 25 बढाएर कागज गरिदिएपछि बल्ल तिनले छोडेर गए। दुई पैसा फाइदाको लोभमा देशी तान त लिउला, फेरि उहाँको छोराहरूले चौटा खान गएकी बुढी झोलमै डुबेर मरी गरिदिए भने, लतमायाले अलि गम्भीर भावमा भनिन्। त्यसको केही धन्दा मान्नु पर्दैन। तिम्रा लोग्नेलाई त्यसरी नचाहिँदो कागज लेखाई ल्याएको हुनाले सुब्बा साहेब छोरादेखि ख्याल रिसाउनु भएको थियो। त्यो कागज पनि सुब्बा साहेबले उनकै अगाडि च्यातचुत पारिसक्नुभयो, रामबहादुरले भने। कागज च्याते पनि हामीले ऋण तिर्नुपर्ने कुरा तिरिहाल्छौ, लतमायाले भने। तिमीहरू यस्तै धर्मभाव भएका मोहीहरू भएर त सुब्बा साहेबले पनि छोरामाथि त्यस्तरी रिसाएर कागज च्यातिदिनु भएको। त्यस्तै असल हुनुपर्छ, उनले भनिरहेका थिए। दिन परिदिन जय भइरहोस्, लतमायाले खुसी मानेर भने। सुब्बा साहेबले बालीको नाम पनि लिनुभएको छैन। सुब्बा साहेब त्यस्तो मानिस पनि होइन। भन, सुब्बा साहेबलाई बिन्ती भाव गरेर पोहोरको बाली म माफी गरिदिउ। सुक्खा साल भएका हुनाले बिन्ती गरे माफी दिनुहुने म देख्दछु, आश्वासन भावमा रामबहादुरले भने। आजको कुरा के छ भने तपाईँको जो दया सुक्खा परेको हुनाले माफी दिनै पर्ने पनि हो, अलि विनित भावमा लतमायाले भनिन्। हुन्छ त लौ, म यो कुरा पनि बिन्ती गरिदिनेछु। लौ त है, म जान्छु भनी भोलि तान बोकाएर आउनेछु। हवस्, साँच्ची के कुरालाई आउनुभएको कुन्नी? कुरै कुरामा सोध्न पनि भुसुक्क बिर्सिएछु। केही खास कुरा थिएन, एकजना मानिस भेट्न आएको थिए। यहाँसम्म आइसकेको हुनाले त्यसैले पसेको। लौ बस है, तिमीहरूलाई ऋण खुवाउन आए जस्तो पो भयो, भन्दै रामबहादुर सरासर हिँडे। यता केही दिनदेखि शिवनारायणको घरमा डाक्टर गोदत्त प्रसाद दिनदिनै 5 बजेकी दाखिल हुन थाले। 5 बज्न साथ लतमाया कपडा बुन्ने काम छाडी भात पकाउने सुरसारमा माथि भान्सामा उक्लिहाल्थिन्। नानी थङ्कु चाहिँ भात खाने बेला नभएसम्म तानमै बसी कपडा बुन्थिन्। आज पनि डाक्टर गोदत्त प्रसाद दिनहुँ 5 बज्न साथै टुप्लुक्क आइपुगे। नानी थङ्कु एक्लै तानमा कपडा बुनिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद आउनासाथ नानी थङ्कुले स्वागत सत्कारको भाव जाहेर गरिन्। गोदत्त दिनहुँ आउने थाहा पाएकाले हुनाले झ्यालको पलेचीमाथि परालको चकटी बिछाइराखेको हुन्थ्यो। दिनहुँ डाक्टर गोदत्त प्रसादले आज पनि सोधे, आमा खैनी? माथि भान्सामा। नानी थङ्कुले पनि दिनहुँ झैँ सरल उत्तर दिए, दिनहुँ बुढी आमालाई भात पकाउन लाएर तरुनी छोरी तानमा खेलिरहने, यो त 25 आना अन्याय भयो, अलिक ठट्टाको भावमा हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। अलि लज्जाको भावमा नानी थङ्कुले मुसुक्क हाँस्दै भनिन्, कपडा बुन्नुभन्दा भात पकाउन सजिलो भएर आमा जानुभएको। निकै बाठी रहेछौ तिमी। तान चलाउने काममा खेलको रस भरिएको हुन्छ। त्यो आफूले रोजेर धुवामा आँसु चुहाउनु पर्ने एकदमै नरमाइलो र बोझा काम आमालाई। अरू त्यही सजिलो भएर बिचारी बुढियालाई फुरुङ्ग पारिदिएको। कत्रो बठ्याइ ठ्याक्कै भावमा उनले यताउति गर्दै डाक्टर गोदत्त प्रसादले भनिरहेका थिए। मैले हो र दाजुले नै भात पकाउन सजिलो भनेर आमालाई बाँड्नु भएको। तपाईँहरू जस्तो हुने खाने भए पो बुढिया भएको नाताले काम गर्न पर्दैन। हामी गरिबको घरमा त बुढा र रोगी भएर पनि सुख छैन। वाह वाह, तिमीहरूको हकमा अझ विशेष गरेर तिम्रो दया तारिफ गर्न लायक छ। अझ भोलि पर्सि तिमीले खेत कोरेर फुल रोप्नुभन्दा ढकी बोकेर फुल टिप्नु गाह्रो भन्नलाई पनि भेट छैन। खित्त हाँसेर नानी थङ्कुले भने, भो बाबा भो, आज एक दिनलाई माफ गर्नुहोस्, भोलिदेखि मै भात पकाउन जानेछु। अलि सतर्क भावमा डाक्टर गोदत्त प्रसादले भने, होइन बारे, ठट्टा गरेको सम्म हो। फेरि भोलिदेखि भात पकाउन गएर मलाई दर्शन नपाउने सजाय देउले नि।
अलि हाँसेर, मेरो यो कुरा आफै पछुताउनु पर्ने मूर्ख कुरा हुन नजाओस् है नानी थङ्कु। लोलाएका आँखामा खिस्सा हाँसेर, तिमीलाई थङ्कु झिकेर म खालि नानी मात्र भन्न सक्छु? मुसुक्क मुस्कुराएर नानी थङ्कुले भनिन्, किन? नानीमा भएको मिठास थङ्कुले अलि खल्लो पारेको छ। नानी थङ्कुले केही पनि जवाफ दिएनन्, खालि सुन्दर कर्के आँखाले एक चोटि पुलुक्क मात्र हेरिन्। रिसायो कि? तिमीलाई नमिठो लागे माफ गर। नानी थङ्कु नै भन्ने गरुला, खिस्सा हाँसेर गोदत्त प्रसादले भने। यो पटकमा पनि नानी थङ्कुले जवाफ दिएनन्, केवल लजाएको आँखाले पुलुक्क मात्र हेरिन्। मैले त तिमीलाई सम्मानको भावमा पो नानी मात्र भनेको, थङ्कु कट्टा गरेको तिमीलाई त्यति मन परेको रहेनछ। अहो, लज्जा मिश्र हाँस्दो अनुहारले नानी थङ्कु बोलिन्, लौ लौ, तिम्रो प्राण झैँ मन परेको थङ्कु मलाई म खान्न, नानी थङ्कु नै भन्ने गरुला। अब त भो, आँखा नचाउँदै डाक्टर गोदत्त प्रसादले भने। अहो, अझ रिस मेटेको छैन तिम्रो दिलमा? आँखा नचाएर डाक्टर गोदत्त प्रसादले भने। अहो, रिसाएको मुख हेर्दा भने रिसले छुन पनि सक्ला जस्तो छैन। सधैँ गुलाफको फुलझैँ मुस्कुराएको देखिन्छ। रिसलाई त अगाडि पर्न पनि डर होला जस्तो, तर दिलमा कसरी रिस अट्किरहन सकेको नै। मुस्कुराइरहेको नानी थङ्कुको अनुहार निहाल्दै डाक्टर गोदत्त प्रसादले भने, अहो, होइन भने नानी मात्रै भन्नु है, थङ्कु नभन्नु। हुन्छ, साँच्चै हो त? हो। अलि लजाएको भावमा हाँसो चोर्दै, मलाई पनि नानी नै भन्ने मिठो लाग्छ। साँच्चै? नढाँटिकन भन नि। साँच्चै हो र नि, रिसाउनु पाउनु नि, म आफूलाई मिठो लागेको नानी सिवाय भन्दिनँ नि कहिले। विनम्र भावमा मुस्कुराउँदै नानी थङ्कुले भने, अर्काको अगाडि त होइन नि। बाठी प्रेमको छिटा परेको बोलीमा डाक्टर गोदत्त प्रसादले भने, मलाई के भन्न मात्र मन लाग्छ नि तिमीलाई, गोदत्त मात्र कि सिँगै नानी? डाक्टर साहेब, खित्ता हाँसेर नानी थङ्कुले भने, कोही नहुँदाखेरि नि, अर्थात् तिम्रै नजरको मात्र नजरबन्दीमा पर्दा। डाक्टर साहेब नै, नाइ नाइ, के भन्ने त, त्यही त म भन्छु तिमीलाई के भन्न मन लाग्छ, जस्तो कि तिमीलाई खालि नानी मात्र भन्न मलाई मन लाग्छ। हो त, हो भनेको, रिसाउन पाउनु नि। रिसाए भए तिमीले जित्यौ लौ भो, अब मैले जितेर के पाउँछु? मलाई पाउँछौ अनि के जे काम गराउन अराउन पनि नोकरलाई झैँ उठ बस उठ बस भने बस भइदिन्छु। चाहन्न म कोही पनि, मलाई जित्न देऊ न त, अनि त्यस जिताइमा तिमीलाई पाउने बाचा होस्, अनि म हाँसुला खुब खुसी भएर। चकोरले चन्द्रमा पाए झैँ, चातकले वृष्टि पाए झैँ, कवि र कोइलीले बसन्त पाए झैँ अनि प्यासीले पानी पाए झैँ आनन्दित होला। आफू हार्ने मूर्खता पनि कोही नगर्ला। बसिरहेको ठाउँबाट उठी झ्यालबाट हेर्न जाँदै नानी थङ्कुले भने, म हार्छु भने कबुल गर्दैछु, तिमी नै जित बाबा, तिमी नै। जित्ने अभिमान पनि छैन ममा। तपाईँले जित्नुभयो भने के गराउने नि मलाई? लडाईँमा हारेको कैदीलाई दुःख दिए जस्तै दुःख दिने कि? झ्यालबाट फर्कँदै नानी थङ्कुले भने, मैले जिते भने भन्नु त, भन्नुहोस् न लौ, तिम्रो मधुर कण्ठबाट एउटा मिठो गीत गाउन लगाउने। अहो, को गाइरहोस्, त्यसो भए मै जित्छु। मैले जिते भने त तपाईँलाई गाउन लाउँदिन, के गराउने त? लाखे नाच लजाउँछु, खित्ता हाँसेर नानी थङ्कुले भने। लाखे हो र म लाखे नाच नाच्नलाई? म चरी हो त गीत गाउनलाई? हो क्या, तिम्रो बाणी अर्थात् बोलीमा नै लय छ, मिठास छ अनि पुरा सङ्गीतको प्रकार छ। तपाईँको अनुहारमा पनि त झम्टिला हाल्न झैँ लाखेकोपन छ, आँखा लाखे जस्तै उफ्री उफ्री नाचिरहेको छ। तिमीले नै जितौ लौ, तिमीले नै। लौ त म लाखे नाच नाचु त। टुङटुङ छ्या। हातले लाखे नाचको बाजाले ताल मिलाउँदै खित्ता हाँसेर नानी थङ्कुले बोलिन्, अँ भन न लौ, साँच्चै तिमीले मलाई के भन्न चाहेको? साँच्चै म रिसाउन्न। के नानी थङ्कुको सट्टा मैले तिमीलाई नानी भन्न चाहेको? तिमीले मलाई के भन्न चाहेको? हो त, रिसाउन पाइन्न नि। हो हो लौ, रिसाउँदिन। नाइ, तपाईँ रिसाउनुहुन्छ। रिसाउँदिन भन्या तिमी मारे हत्या।
भइगयो लौ, अरू कुरा गर्नुहोस्। भन भन म मरे हत्या। भनिहालु त तपाईँलाई। नानी थङ्कुले मुस्कुराउँदै अलि लजाएको भावमा डाक्टर गोदुत्त प्रसादको मुख बाल्न परेर हेरिरहेकी थिइन्। मलाई, डाक्टर गोदुत्त प्रसादले फेरि कोट्याए। तपाईँलाई? लज्जापूर्ण भावमा डाक्टर गोदुत्त प्रसादको अनुहार पुक्लुक्क हेरेर अलि खिस्स हाँसे। तिमी भन्छु, नानी थङ्कुले भने। मोरी अँगाल्न हात बढाउँदै डाक्टर गोदुत्त प्रसादले भने। नकचरा फुत्केर पनि पछि हट्दै मुसुक्कै मुस्कुराउँदै अनि नानी थङ्कु छुट्याइदिइन्। डाक्टर गोदुत्त प्रसाद मस्त भएर नानी थङ्कुको अनुहार हेर्दै हाँसिरहे। यतिकैमा माथिबाट नानी थङ्कु भात खान आऊ भन्ने सम्बोधन सुनियो। लौ जाऊ भात खान आजलाई, भोलि त बिदाको दिन छ, दिउँसै आउला है। नानी थङ्कुको हातको हर्न चुम्बन गर्दै डाक्टर गोदुत्त प्रसादले भने। नबिर्सिकन, अतृप्त आँखाले हेर्दै नानी थङ्कुले भनिन्। अब लतमाया र नानी थङ्कुले भात नखाँदै काममा गएका घरमा सबै जहान एकै समयमा दमादम घर आइपुगे। सबै आइपुगेका देखेर लतमाया र नानी थङ्कुले घरमा सबै जहानलाई भात पस्कन थाले। सबैले भात खान लागेको बेलामा लतमायाले सुब्बा सुरमानका मानिस आएका र उनले देशी तान किनेर मद्दत गर्ने बारे दिउँसो भएका सारा कुरा छोरालाई बताइन्। पोहोर सालको बाली बाँकी भएको लेखाइले तमसुक च्यातिदिइसकेको कुरा पनि भनिन्। ती कुरा सुनेर शिवनारायण अलि आश्चर्य माने। सुरमान सुब्बा पनि त्यस्तो उदार नभएको कुरा शिवनारायणलाई राम्रै थाहा थियो। पोहोर साल असार नराम्रो भएकाले बाली तिर्न नसक्दा कडी कडाउका साथ ताकिका गर्दै 100 कडा 25 दरले बढाई तकमुख लेखाएर उनले त्यहाँनिर तमसुक पनि भरेका थिए। हामी कति ठूला मानिस हौँ र त्यत्रो ठूलो तलसिङले यस्तो दया गरेकोमा तिरस्कार गर्न सक्छौँ? दिनेले दिन सक्छ भने लिनेले किन नलिने? लतमायाले भनिन्। शिवनारायणले गम्भीरतापूर्वक अँ को रूपमा टाउको हल्लाएर तर केही बोलेनन्। पोहोर सालको बाली बाँकीको तमसुक पनि च्याथेर माफी दिन मोहीमाथिको तलसिङको सानो निगाह होइन। आजको जुगमा यस्तो तलसिङ पाउन गाह्रो छ, कृतज्ञताको भावमा लतमायाले भनिन्। तमसुक बेइमानीको पल तोड्ने साधन मात्र हो। त्यसैले तमसुक च्यातिसक्यो भनेर हामीले बेइमानी हुनु हुँदैन। हामीले खास तिर्नु छ र तिर्नुपर्ने कबुल पनि गरिसकेका छौँ, शिवनारायणले भने। त्यसो भए उनले माफी दिए तापनि हामीले तिर्न जाने त? यो कुरा चित्त बुझेन दाइ। पुनः नारायणले भात खाँदै भने, यस्तो एकाएकको उद्धार त यो आवश्यकभन्दा बढी खतरनाक छ। मलाई शङ्का लाग्छ भाइ। त्यही बालीका निमित्त अस्ति अस्तिसम्म दैत्य भइरहेको मानिस आज एकाएक कसरी देवता हुन सक्ला? मलाई त असम्भव लाग्छ, गम्भीर मुद्रामा शिवनारायणले भने। त्यसो भए देशी तानको मद्दत पनि नलिने त? लतमायाले अलि चित्त नबुझ्दो भावनामा बोलिन्। मद्दत अवश्य राम्रो कुरा हो र लिनु नराम्रो पनि छैन, तर मद्दतगार मानिस त्यत्रो गुणी नदेखेको हुनाले मलाई त तितो लाग्छ, शिवनारायणले भने। डाक्टर गोदत्त प्रसाद पनि त अघि असल मानिस थिएनन्, तर उनले हामीलाई त्यसरी मद्दत दिए। हामीले उनको हरेक मद्दतलाई स्वीकार गर्यो पनि, अर्सनारायणले भने। उनको मद्दत पनि त मलाई मिठो लागेको थिएन, तर एउटा थिचिसक्यो भनेर अर्कोबाट थिचाउन लाग्नु बुद्धिमानी पनि त होइन। डाक्टरले त्यस्तो सहानुभूतिलाई बाले पनि त साहस मिठो मान्नुभएको थिएन, शिवनारायणले चुठेको मुख पुस्दै भने। डाक्टरको मद्दत मिठो नमानेको भनेको सुन्दा नानी थङ्कुलाई तितो लाग्यो। उनले अलि मुख बिगारेकी थिइन्, तर कसैलाई होस भएन। शिवनारायण आफैले तमाखु भरेर मस्तसित खाइरहेका थिए। उनलाई आज तमाखु यति मिठो लागेको थियो कि चिलिम सिद्धिन मात्र के आँटेको थियो, अर्को चिलिम पनि फेरि भर्न थाले। हाकुमायालाई अघि नै दिक्क लागिरहेको थियो। ठट्टाको भावनामा उनी बोलिन्, छि, कति मात्र तमाखु खाइरहन सकेको। मिठो चिज भए पनि एउटा कुरा, तिमीलाई मिठो नलागे के त, मलाई मिठो लागेको छ। तिमी सुत न मजासित कुम्भकर्ण झैँ भनेर। शिवनारायणले पनि ठट्टाकै भावनामा भने। भर्न आँटेको तमाखु नभरिकन शिवनारायणले भने, लौ लौ, आजलाई सन्तोष गर।
अर्काको तमाखु खाई आनन्द लिएको कति सहन नसकेकी जिस्काएको भावमा हाकुमायाले भनिन्, खाइरहनुहोस् न रातभरि नै, मैले किन कपाल दुखाइरहनु परेको छ? हाकुमायाले दिएको ठट्यौली जवाफबाट शिवनारायण नाजवाफ भए। तर आफ्नो नाजवाफीलाई उनले हाकुमायाको हाजिर जवाफलाई बधाई दिएको भावनामा हाँसेर छोप्न खोजे। सुत्नलाई पल्टदा पल्टदै हाकुमायाले वास्तविक घटनाको भावनामा भनिन्, होइन, बहिनीको बिहे गर्न किन हतारो नमान्नु भएको? हतारै के छ त, पैसा पनि त हुनुपर्छ बिहे गर्नलाई। साधारण भावनामा शिवनारायणले भने, हो, उड्नलाई पखेटा नचलाइरहे त। किन? मैले त आज उनको नराम्रो कुरा सुने नि। के भन्यो ह? के सुन्यो? अलि झस्केको भावनामा शिवनारायणले भने, आज साँझमा धारामा पानी लिन जाँदा पुन्चा दाजुकी स्वास्नीले भनेकी थिइन्, नानी थङ्कुको डाक्टर गोदत्त प्रसादसित प्रेम छ रे। को डाक्टर? अरू को होला र? उनी बालाई औषधि गर्न आउने डाक्टर गोदत्त प्रसाद नै हुन्। लाजले हो कि रिसले हो, शिवनारायण त्यति सुन्नासाथ केही प्रश्न नगरिकन चुप लागे। हाकुमायाले फेरि भनिन्, त्यो डाक्टर 5 बजीतिर दिनहुँ आउँछ रे, घन्टौँ ठट्टा गरेर जान्छ रे। झन् आमाले भात पकाउने गर्नुभएकोमा त उनीहरूलाई सत्र पर्दो रहेछ। आज त डाक्टरले नानी थङ्कुलाई अँगालोको पनि हालेको देखे रे। नानी थङ्कु हाँसी रे। साँच्चै हो रे? शिवनारायणले भने। साँच्चै हो, एक दुईचोटि मात्र ठट्टासम्म गरेको भए किन भनु भन्ठानेको रे। आज त अचाकले नै देखेर नभनिकन सकिन भन्थे। मलाई पनि अलिअलि शङ्का त अस्ति नै लागेको थियो। विचार गर्नु पर्दैन त, झन् आमाको हेरचाहका निमित्त घरमा छोडिराखेको त उनीहरूलाई सोतमा तान्दा एक्का भयो। फिस नलिनु डरलाग्दो कुरा छ। मलाई शङ्का लाग्छ, अब उनलाई नबोलाउनु भनी बाले त पहिले भन्नुभएको थियो। बुढाबाको कुरा सितिमिति झुट्टा हुँदैन, अनुभवको आधारमा बोलेका हुन्छन्। डाक्टरको के दोष, झन् हुलदङ्गा हुन्छ, आफ्नै मात्र बेइज्जत होला। आफ्नो थैलीको गाँठो बलियो पार्नु, साथीलाई दोष नलगाउनु भनेझैँ नानी थङ्कुलाई आज भोलिदेखि खेतमै लगिराख्नु त कुरै मेटिन्छ नि। नरहे बाँस नबजे बाँसुरी, हाकुमायाले अलि गम्भीर भावनामा भने। त्यो डाक्टर कस्तो बदमास, पक्न नानी थङ्कुलाई पनि म के गर्छु। भोलिपल्ट शिवनारायण शौच स्नान सिद्धाई भात खान गए। भात खाएर आई उनी सरासर आमाको भएको कोठामा पुगे। भरेदेखि नानी थङ्कुलाई भात पकाउन दिएर तपाईँ कपडा बुन्ने काममा लाग्नुहोला, शिवनारायणले एक्कासी आदेश जाहेर गरे जस्तो गरी आमालाई भने। लतमाया एकछिन टोलाइन् र भनिन्, किन? दिनहुँ डाक्टर गोदत्त प्रसाद नानी थङ्कुसित ख्यालठट्टा गरिरहन्छ भन्ने मैले सुने। एकाएक शिवनारायणको दिगदारी भावनामा भने, यता केही दिनदेखि डाक्टर गोदत्त प्रसाद त दिनहुँ आउँछन्, यो कुरा त अवश्य हो, तर ख्यालठट्टा गरिरहेको मैले देखेकी छैन। लतमायाले अलि रोमाञ्चक भावनामा भनिन्, तपाईँ माथि भात पकाइरहनुहुन्छ अनि ख्यालठट्टा गरेको के देख्नुहोला? शिवनारायणले भने। लतमायाले केही पनि भनिनन्, केवल अलिकति मुख निगारिन्। आजदेखि यसै गर्नुहोस्, शिवनारायणले भने। अहिले पनि लतमाया चुप नै लागिरहिन्, तर उनलाई नानी थङ्कुदेखि अलि घृणा र डाक्टर गोदत्त प्रसाददेखि रिस उठेर आयो। एकैछिनपछि लतमायाले सोधिन्, तिमीलाई यो कुरा कसले भनेको शिवनारायण? जसले भने पनि भइगयो, तर होसियारी त आफैले हामीले नै गर्नुपर्छ। यो कुरा त ठिक हो, तर नसहेर र अर्काले बदनाम गर्न पनि त दर्जनको नचाहिँदो बकवास गरिन सक्छन्। तर जे भए पनि केही नराम्रो कुरा सुनियो, सकेसम्म सतर्क त हुनै गर्यो। बरु सतर्क र सावधान भएर हो होइन, बिस्तारै बुझ्दै गरौँला। हो, हामीले भनेको कुरा मनासिब छ, तर मलाई भनेर के हुन्छ? को हो त्यो भन्ने? पुन्चाकी स्वास्नीले भनेकी रे। उसले कसलाई भनेकी रहेछ? बाबुचाकी आमालाई, जेठी बुहारीलाई नै भनेकी रहेछ। अँ, बाबु मरेको 2 महिना भएको छैन। हेर छोरीको चाल, साँच्चैको भने हरे राम, कसरी मैले छिमेकीलाई मुख देखाउने? डाक्टर गोदत्त प्रसादले ठाडै अबदेखि नआउनु पनि कसरी भने। त्यसो भन्नु पनि राम्रो कुरा होइन, तर उनी सकेसम्म आउँदै नआउन् अथवा बहुतै कम आउन्, यही अक्कल हामीले गर्नुपर्छ। तपाईँ घरमा बसिरहने, त्यसैले तपाईँ नै यसको पनि इन्तजाम गर्नुहोस्, शिवनारायणले गम्भीर मुद्रामा भने। अबेर भइसकेको हुनाले यति भनी शिवनारायण सबका लिएर खेतमा गए। जानुभन्दा अगाडि उनले लतमायालाई पनि यो भनेका थिए। सुरमान सुब्बाले दिन खोजेको विदेशी दानको मद्दतलाई पनि स्वीकार नगर्नुहोला, किनभने डाक्टर गोदत्त प्रसाद चाहिँ सुब्बा श्रीमान पनि अगाडि असल मानिस थिएनन्। चलाक मानिसको स्वार्थ र धुर्त्याई असल कुराबाटै लुकेको हुन्छ। आज मैले तपाईँको माझमा एक चिहान हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको उपन्यास वाचन गरिरहँदा यहाँनिर शङ्काको भाव उत्पन्न भएको छ। अघि राम्रो गर्ने मान्छेले पछि आफ्नो स्वार्थको लागि केही न केही काम गरेको यहाँनिर पुष्टि भएको छ। जब हामी देख्न सक्छौँ डाक्टरले राम्रो मानिकन नानी थङ्कुलाई यहाँ जिस्काएको कुरा र आफूभन्दा धेरै नै सानो र आफू सबैभन्दा ठुलो व्यक्ति भए तापनि उनी आफू बचपना झैँ यहाँनिर कुरा गरिएको कुरा ल्याइएको छ। हो, हामी अर्को हप्तादेखि यहाँनिरबाट वाचन गर्नेछौँ, जहाँनिर यहाँ सबै अन्जान छन् को व्यक्ति सही र को व्यक्ति गलत। बल्ल त यहाँ शिवनारायणले पत्ता पाएका छन् कि नानी थङ्कु र गोदत्त प्रसादको सम्बन्ध के छ र कसरी यसलाई तह लगाउने भन्ने कुरा। हजुर, तपाईँले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np Nepal. त्यसै गरी हजुरले हामीलाई हाम्रो पात्रो, नेपाली पात्रो लगायत हाम्रो पहुँचको फेसबुक लाइभबाट विश्वको जुनसुकै कुनामा बसेर पनि सुनिराख्नु भएको छ। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। तपाईँको माझमा मैले फेरि पनि लक्ष्मी गीति सङ्ग्रहबाट ल्याएको लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको कविता यहाँनिर वाचन गर्न गइराखेको छु। कविताको शीर्षक रहेको छ जुनकिरीलाई। अबको पालोमा जुनकिरीलाई हजुरकै लागि। जुनकिरीलाई कत्रो आशा संसार अधेरो छ, सगर बदली प्राण छैन उड्दो चमेरो छ। साइला बाजे तारा चेली धप धिप्प गडी, महानन्द बाल्नु सानो सर्वस्वको मणि, महानन्द बाल्नु सानो सर्वस्वको मणि। विजयको तृप्ति भन्दा सङ्घर्षको रस चर्को हुन्छ, मिठो हुन्छ, ढाक्छ दिशा दश। अनन्त छ म तर भेदको इसारो छ, ज्योति मेरी बैरक भेरी आशा भेरी भाषा, झल्याङ्क झुलुक हारजित जीवन मरण खासा। अल्पी झिल्के झिल्की अल्पे ही हो अमर गाना, अधेरीका साम्राज्यमा विशाल बलवा साना, अधेरीका साम्राज्यमा विशाल बलवा साना। निभ्नाले म हार्ने छैन आत्मा उज्यालो छ, निभ्नाले म हार्ने छैन आत्मा उज्यालो छ। सानो झारमा ज्योति तारामा सानो स्वर्ग रची, आफ्नो कुनो उज्यालोमा ज्योति जीवनको खुसी। यो अल्पकवि मन उपपवन एकान्त यो चम्काएको राम्रो छ कि भन, चर्को छेडको मूर्ख झिलझिल आत्मा उडेको छ। हरियो यो रोशनी गानामा प्राण छुटेको छ, विशाल सङ्गीत ताराको छ क्षुद्र चरण यो छ, जल्नुको यो प्यास खाली चर्को मधुरो छ, जल्नुको यो प्यास खाली चर्को मधुरो छ। यहाँनिर मैले जुनकेरीलाई कविता वाचन गरिरहँदा तपाईँको माझमा यहाँ जुनकेरीले हामीलाई अँध्यारोमा उज्यालो छरेको हैन, यहाँनिर सङ्घर्षको रसका कुरा गरिएको छ, झिलिमिली बत्तीहरू, हारजितका कुराहरू, जीवन मरणका कुराहरू, अँध्यारीको साम्राज्यमा विशाल कुरा ल्याएको छ। यहाँ एकान्तमा पनि चम्किएर राम्रोपन देखिएको छ। यहाँनिर विशाल सङ्गीत ताराको पनि कुरा गरिएको छ। पक्कै पनि हामीलाई मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। तपाईँको माझ मैले आज लिएर आएको छु गाउँखाने कथा। मैले यहाँनिर सामान्य ज्ञानको लागि तपाईँको माझमा 5वटा यहाँनिर मैले गाउँखाने कथा वाचन गर्नेछु, ध्यान दिएर सुन्नुहोला। यहाँनिर भनिएको छ, बाहिर खोर्याङ मर्स्याङ भित्र लोहोरो, यो कथा नजान्ने हुतिहारा छोरो के हो? बाहिर खोस्र्याङ मर्स्याङ भित्र लोहोरो, यो कथा नजान्ने हुतिहारा छोरो के हो भनिएको छ। र हजुरलाई थाहा भइसकेको होला, यसको एन्सर रहेको छ मकै। हामी अब यहाँनिर हाम्रो बर्खा लागेसँगै हामीले मकै रोप्ने गर्छौँ, जो मकैलाई हामीले खानाको राजा नै भन्न सक्छौँ, होइन र? हो नि, मलाई एकदम धेरै मनपर्छ मकै, होइन? काँचोमा हामीले पोलेर पनि खाने गर्छौँ र हजुरलाई पनि मनपर्छ होला भन्न चाहन्छु। यहाँनिर भनिएको छ, बाहिर काँडा भित्र गोला, त्यो खान पाए कति मिठो होला भनिएको छ। कटहर रहेको छ यसको एन्सर। त्यसै गरी भनिएको छ, बाहिर काँडा भित्र चाँदी, त्यसभित्र काली नानी के हो? बाहिर काँडा छ होइन, भित्रतिर काली नानी छन्, के होला? यहाँनिर भनिएको छ, यसको एन्सर रहेको छ लिची, होइन? लिची जो हामी आजभोलिको यो समयमा देखाइ देखाइ अरूलाई लुबाइ लुबाइकन खाने गर्छौँ। यो बानी नराम्रो हो है, बारीचुरी खानुपर्छ सबैले भन्न चाहन्छु। त्यसै गरी भनेको छ, बाहिर छ हाड भित्र छ मासु, मासुभित्र एक गिलास आँसु के हो भनिएको छ। पक्कै पनि हजुरलाई थाहा भइसकेको होला यसको एन्सर। यसको उत्तर रहेको छ नरिवल, जो भित्रमा हामीले खाने गर्छौँ, जो एकदम पूजा गर्दाखेरि पनि हामीले जो नरिवललाई फुटाइकन त्यहाँनिरको पानी चाहिँ हामीले के गर्छौँ, आफ्नो वस्तुहरू जो हामीले नयाँ किनेका छौँ, साथसाथै हामीले मन्दिर जाँदाखेरि पनि त्यसलाई हामीले भगवानलाई पुज्ने गर्छौँ। हामीलाई यो कुरा अवगत नै छ। आज मैले तपाईँको माझमा गाउँखाने कथा वाचन गरेँ, हजुरको माझमा उपन्यास पनि वाचन गरेँ, त्यसै गरी लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको कविता पनि वाचन गरेँ। हजुरको माझमा मैले मुक्तक यहाँनिर मोतीराम भट्टद्वारा लेखिएको देशप्रेम होइन, राष्ट्रप्रेम शीर्षकमा रहेको यो मुक्तक पनि वाचन गरेँ। हुन्छ त, आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। हजुरलाई हाम्रो कार्यक्रमलाई जस्तो मान्नुहुन्छ त्यस्तै है, किनभने हामीलाई पनि हाम्रो कमी कमजोरी थाहा हुन्छ नि त। हजुरले हामीलाई दिनुभयो भने हामी त्यसलाई भोलिका दिनहरूमा अझ सुधार्दै जानेछौँ भन्न चाहन्छु। यदिमा तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक कथाहरू त्यसै गरी हुन्छ नि त है, सायरीहरू छन् भने हजुरले हामीलाई पठाउनु पर्ने हुन्छ, पठाउनु होला। म यहाँनिरबाट वाचन गरिदिनेछु, जसको लागि हजुरले हाम्रो मोबाइल नम्बर 9805959003मा, त्यसै गरी हजुरले मेलमा prakriti.1011@gmail.com मा, साथै हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर त्यहाँनिर कमेन्टमा आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिनैपर्छ। यतिन्जेलसम्म मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुर्याई सहयोग गरिदिने प्रविधिका दिदी रमा नेपालीलाई, हाम्रो पात्रो नेपाली पात्रोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को हप्ता फेरि नयाँ श्रृङ्खला साहित्य दर्पण लिएर आउने बाचा गर्दै यो दुनियाँ खराब छ हजुर, यहाँ साँचो कुरा अट्न सक्दैन भन्दै अहिले भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।